नमस्कार, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, भारतले नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि गरेको अघोषित नाकाबन्दीको करिब 3 महिना पुगिसकेको छ। यस बीचमा आम नेपालीले निकै शास्तिको सामना गर्नु पर्यो। ठूला चाड दशैं, तिहार अभाव, शास्ति र कठिनका बीच बिताउनु पर्यो। यस बीचमा सरकारले इन्धन आपूर्तिका लागि निकै पहल प्रयत्नहरू गरेको बतायो, तर यो बीचमा अहिलेसम्म पनि सहज ढङ्गमा इन्धन आपूर्ति हुन सकेको छैन। मधेसमा आन्दोलनरत मधेसी मोर्चासँगको वार्ता प्रयास पनि सार्थक हुन सकेको छैन र भारतसँगको अघोषित नाकाबन्दी खुलाउनका लागि पनि सार्थक कूटनीतिक पहल हुन सकेको छैन। सरकारले इन्धन आपूर्तिलाई सहज बनाउनुको साटो विकल्पको रूपमा दाउरा वितरण गर्ने बताएको छ र त्यो क्रम आइतबारदेखि सुरु भएको छ। दाउरा वितरण कति व्यावहारिक हुन्छ यो अर्कै पाटो हो, तर सरकारले कूटनीतिक पहलबाट अघोषित नाकाबन्दी खुलाउनु पर्ने र मधेसको माग सम्बोधन गरेर वा जसरी भए पनि सहमतिमा ल्याएर समस्या समाधान गर्नुपर्ने वा इन्धन खाना पकाउने ग्यासको अभावका विकल्पमा इलेक्ट्रोनिक सामानहरूको व्यवस्था गर्नुपर्ने आम नागरिकको चाहना र माग हुँदाहुँदै पनि जाडो छेल्न र खाना बनाउनका लागि भनेर सरकारले दाउरा वितरण गर्ने सुरु गरेको छ। धेरैले यसलाई सरकारको काँचो निर्णय भनेका छन्, किनकि दाउरा काठमाडौँका नागरिकका लागि, काठमाडौँमा बहालमा बस्ने नागरिकका लागि यो उचित विकल्प हुन सक्दैन, यो धेरैको भनाइ छ। यद्यपि सरकारले अहिलेको ताजा समस्यालाई टार्नका लागि भन्दै दाउरा वितरण सुरु गरेको छ। आइतबारदेखि काठमाडौँको गौशालामा रहेको यो डिपो र त्यस्तै बालकुमारीबाट दाउरा वितरण सुरु गरेको छ। यो सिलसिलामा आज हामी यति बेला आइपुगेका छौँ यो गौशाला स्थित दाउरा वितरण केन्द्रमा। म यति बेला तपाईँलाई यो दाउरा वितरण केन्द्रको प्रमुख सुरेश प्रसाद रिजाल डिपो प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा।
नमस्कार।
कसरी दाउरा वितरण भइरहेको छ, अहिलेसम्म कति बाँड्नुभयो, के छ स्थिति,
अब अहिले आजको हामीले बिहान 8 बजीदेखि दाउरा वितरण सुरु गऱ्यौँ। हिजो अस्ति 2 गाडी दाउरा आयो, अब आज पनि दाउरा आइरहेको छ। अब आज हामीले 130 जनालाई कुपन बाँड्यौँ होइन। अब 130 जना 100 जनालाई त हामीले दिइसक्यौँ दाउरा, 100 जना दिइसक्यौँ। अब 30 जनालाई दाउरा दिन बाँकी छ। र अब भोलिकालाई हामी लाइन लगाएको थियौँ, तिनीहरूलाई भोलि दिने भनेर उहाँको नाउँ टिपेर हामीले पठाएका छौँ। अब भोलि हामी वितरण गर्छौँ। अरू
कतिको भिडभाड, कतिको गाह्रो साङ्ग्रो अप्ठ्यारो के पर्यो यहाँको म्यानेजमेन्ट गर्ने?
गाह्रो साङ्ग्रो त मान्छेले अब दाउरा नै आज मात्रै हो, भोलिदेखि नपाइएला कि भन्ने त्यस्तो भावना राखेर दाउरा लिन आइदिए होइन। होइन, दाउरा आउँछ, आइरहन्छ। अब भोलि पनि बिक्री गर्छौँ, पर्सि पनि बिक्री गर्छौँ। सहजता रूपले यसो लगिदिए हामीलाई पनि सजिलो हुन्थ्यो काम गर्नलाई। अब यहाँ त हामी मान्छे दुई चारजना छौँ, अब कता हेर्ने नहेर्ने, अब तछाड मछाड गरेर लुसातानी गरेर ल त्यो अलि त्यो वातावरण अलिक त्यस्तो बिग्रियो।
दाउरा वितरण प्रक्रिया चाहिँ कसरी हुन्छ? जस्तै नागरिकता चाहिने, टोकन लिन पर्ने अनि फेरि लाइन बसेर लिन पर्ने भन्ने छ, खास यसको प्रक्रियाको बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हामीलाई त्यो के भने हाम्रो उपभोक्ताहरूलाई हामीले लाइन लागेपछि अनि टोकन वितरण गऱ्यौँ होइन। टोकन लगाएपछि उनीहरू आफ्नो ढुक्क भए र उहाँ टोकन लिनेहरूलाई हामीले नागरिकताको आधारमा 100 केजी दाउरा वितरण गरिरहेका छौँ।
अब नागरिकता लिएर टोकन दिएपछि बाँडिरहनु भएको छ, आज अब थप कतिजनालाई बाँड्न सक्ने सम्भावना छ?
आज अहिले सम्भावना छैन।
आज सम्भावना छैन भनेपछि 130 परिवारलाई
हामी दिन्छौँ आज।
आज अब यहाँबाट वितरण हुने काम सकिएको हो।
होइन, अहिले बाँकी नै छ, टोकनवालाहरू दिन बाँकी नै छ। अब अरू 30-35 जना दिन बाँकी छ। उहाँ
यहाँ अघि नै एकछिन असहज स्थिति सिर्जना भयो भन्ने सुनियो, खास के हो?
असहज अब मुढा हाम्रो दाउरा ठुल्ठुलो आइदियो। अब उहाँहरूलाई अब कस्तो भने हामीले त एकदम इन्धन अभावको साटो दाउरा उपलब्ध गराउने, अब चिरेर पनि दिए भन्न थाल्यो। अब चिरेर दिँदाखेरि अब हाम्रो यो डिपोमा स्थिति हामीले दाह संस्कार दाउरालाई चिरेर दिने भनेर मिलिरहेका छौँ। अब ठिक छ, अब हामी चिर्न सक्दैनौँ, हामीसित साधन छैन भन्दाखेरि हामीले ल ठिक छ, अब अलिकति हुँदैन भन्दा अलिक धेरै आक्रोश व्यक्त भयो यहाँ। त्यसलाई हामीले के गर्यौँ भने ल ठिक छ, अब ठुलालाई अब 4 फ्याँक्सामा पारिदिएपछि घर लान सक्ने स्थिति बनाइदिउँ भनेर हामीले त्यो गरिदियौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेश प्रसाद रिजाल, यो गौशाला दाउरा वितरण केन्द्र डिपोको प्रमुख हुनुहुन्छ उहाँ।
नागरिकता ल्याउनु पर्यो, नागरिकता भने आइडी चाहियो।
एकाएक ग्यासमा बसेको लाइन यति बेला दाउराको डिपोमा आइपुगेको छ र पनि नागरिकले सहजै दाउरा पाउन सकेका छैनन्। आज यो डिपोबाट 130 जनालाई दाउरा वितरण गरियो र यो क्रम अझै जारी छ। दाउरा पाउनका लागि प्रति परिवार 15 रुपियाँका दरले एक महिनाका लागि 100 केजी दाउरा बाँड्ने भनिएको छ र त्यो क्रम सुरु भएको छ।
यद्यपि सहज ढङ्गमा ग्यास त पाइएन पाइएन ठिकै छ, पेट्रोल डिजल त पाइएन पाइएन ठिकै छ, सरकारले दिने भनेको दाउराका लागि पनि नागरिकहरू तछाड मछाड गर्नुपर्ने र सहज ढङ्गमा नपाउने स्थिति छ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ दाउरा लिनका लागि ठुलो भिड लागेको छ र उहाँहरू आफूलाई कमजोर अनुभूति गरिरहनु भएको छ, किनकि सरकारले ग्यास दिन सकेन, खाना पकाउनका लागि अरू इन्धन मट्टीतेल दिन सकेन, इलेक्ट्रोनिक सामानहरू दिन सकेन र दाउराको लागि यो हानाथाप भइरहेको दृश्य बीच छौँ हामी। उहाँहरूमा कुनै उत्साह छैन, किनभने एउटा अति क्षणिक विकल्प हो भन्ने सबैलाई थाहा छ। र दर्शकवृन्द, यति बेला म एकजना सर्वसाधारणसँग कुराकानी गर्न गइरहेको छु जसले यो डिपोमा बिक्री भएको दाउरा लिनुभएको छ। तपाईँले कति दाउरा लिनुभयो?
मैले 101 केजी।
101 केजी।
हजुर।
कति रुपियाँ किलोमा पाउनुभयो?
15 रुपियाँ किलोमा।
15 रुपियाँ किलोमा।
हजुर।
यसको लागि तपाईँ लाइन बस्नु पर्यो कि के के गर्नु पर्यो?
पर्यो पर्यो।
कतिखेर लाइन बस्नु भएको?
लाइन चाहिँ 6 बजे जस्तो बस्यो, 6 बजे जस्तो बस्यो।
अनि तपाईँले यो दाउरा, ग्यास अथवा अरू मट्टीतेलहरू नहुँदा धेरै दुःख गर्नु परेको थियो?
हजुर।
के गरिरहनु भएको थियो?
यस्तै दाउराहरू वरपर यस्तो खोजेर किनेर यस्तै गरेर गरिराखेको थियो।
सरकारले तपाईँहरूको छाक टार्नका लागि, इन्धनका लागि भनेर दाउरा दिने जुन निर्णय गरेको छ, कस्तो लागेको छ तपाईँलाई?
हजुर।
के भन्नुहुन्छ सरकारलाई?
खै निर्णय त गर्ने यो देखावटी मात्रै हो कि जस्तो छ, काम चलाउ एक दुई दिनको लागि मात्रै।
यसरी दाउरा दिएर समाधान होला त अहिलेको समस्या?
हुँदैन, हुँदैन जस्तो हुँदैन। कहाँ कहिलेसम्म हुन्छ यसरी समाधान?
के के गर्नुपर्छ होला अब सरकारले?
दाउरा न त्यो दिएर। अब सरकारले राम्रोसँग अब वार्ता गरेर वार्ताबाट कुरो मिलाएर अनि इन्धन झिकाउनु पर्यो नि, के गर्नु पर्यो?
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, सबै नागरिकले भनिरहेका छन् तत्कालका लागि केही किलो दाउरा बाँडेर समस्याको समाधान हुँदैन, यो त अति क्षणिक हो। सरकार यदि जिम्मेवार हुने हो भने भएका समस्या के हो त्यसको समाधान गर्न अझै बढी, अझ सशक्त ढङ्गमा कूटनीतिक र राजनीतिक प्रयास गर्नुपर्छ। यसरी दाउरा बाँडेर समस्याको समाधान हुँदैन। तपाईँ हामी सबैलाई थाहा छ, काठमाडौँमा धेरैभन्दा धेरै नागरिक गाउँबाट आएर भाडामा बस्ने गर्छन् र उनीहरूलाई घरबेटीले घरमा आगो बाल्न अनुमति दिँदैनन् र उनीहरू दाउरा लगे नै पनि पकाउने ठाउँको अभावमा बस्नुपर्छ। यो त्यसर्थ पनि समाधान हुन सक्दैन। र समस्या यति धेरै छ कि यहाँ ठुला ठुला मुढा बाह्रबाट वितरणका लागि भनेर ल्याइएका ठुला ठुला मुढाहरू छन् वितरणका लागि ल्याइएका, त्यसलाई चिरेर दिनपर्छ भन्ने माग पनि उठेको छ, जसकारण केही समय अघि यहाँ असामान्य स्थिति पनि सिर्जना भएको थियो। यसर्थ अति धेरै समस्याका बीच हामी यो दाउरा वितरण केन्द्रमा आइपुगेका छौँ र यहाँका नागरिकहरूसँग उनीहरूको मत बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई हामी एकैछिन देखाउँछौँ यहाँका केही दृश्यहरू, केही झलकहरू। दर्शकवृन्द, तपाईँ दृश्यमा देखिरहनु भएको छ, यहाँ किनिएको दाउरा नागरिकहरूले रिक्सामा राखेर र मोटरसाइकलमा राखेर आफ्नो घरतर्फ लैजाँदैछन् र ट्याक्सी रिजर्भ गर्ने कुरा गर्दैछन् यहाँका स्थानीयहरू जो डिपोमा दाउरा किन्न आएका छन्। सरकारले तत्कालको समस्या समाधान गर्नका लागि भन्दै एक परिवारलाई 100 केजी दाउरा दिने भनेको छ र प्रति किलो 15 रुपियाँका दरले व्यक्तिलाई र संस्थावालाहरूलाई अथवा होटेलवालाहरूलाई अरू संस्थागत प्रयोजनका लागि भने 17 रुपियाँ प्रति किलो दाउरा दिने निर्णय गरेको छ, जुन बाह्रबाट ल्याइएको दाउरा हो। यहाँका अहिलेका नागरिकको, आम नेपालीको दैनिकी अत्यन्तै जर्जर, एक हिसाबले भन्ने हो भने सहनै नसक्ने स्थितिमा पुगेका बेला सरकारले दाउरा दिएर केही राम्रो गरेको हो वा सरकारले साह्रै काँचोपन देखाएको छ दाउरा दिएर, किनकि यो नेपालका लागि उचित र प्रभावकारी विकल्प होइन भन्ने आवाज उठिरहेका बेला हामी यहाँ दाउरा किन्न आउनुभएका केही सर्वसाधारणसँग मत बुझ्ने प्रयास गरेका छौँ। तपाईँले दाउरा लिनुभएको हो?
हजुर,
कति लिनुभयो?
मैले 100 किलो।
ए, 100 किलो दाउरा लिनुभयो।
हजुर हजुर,
सजिलै पाउनुभयो दाउरा?
सजिलै पायो भनौँ। लाइनमा चाहिँ बस्नु पऱ्यो होइन, बिहान 6 बजीदेखि अहिले 12 बजीसम्म लाइनमा बस्नु पऱ्यो। अब दाउरा लिनुको लागि अब एउटा प्रोसेस हुँदो रहेछ होइन। अब नागरिकताको फोटोकपी पेस गर्नुपर्ने, त्यसपछि फर्म भर्नुपर्ने, त्यसपछि अनि आफूले गएर दाउरा छानेर लगेर सम्बन्धित ठाउँमा लगेर जोखेर अनि ल्याउनु पर्ने।
तपाईँ दाउरा पाउँदा खुसी हुनुहुन्छ?
अब अहिलेको लागि खुसी नै छु। अब नपाउनुभन्दा त पाएकै बेस होइन, नहुनु मामा भन्दा कानु मामा बेस भने जस्तै होइन। अब अलिकति भने पनि पाइयो, केही राहत भएको महसुस भयो।
सरकारले जुन अहिले चाहिँ अरू इन्धनहरू जस्तै ग्यास, पेट्रोल, डिजेलको अथवा अरू इलेक्ट्रोनिक सामानहरूको उपलब्ध गराउनुको साटो दाउरा दिने जुन निर्णय गरेको छ, यो कतिको व्यावहारिक छ, कतिको सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन त यो सरकारले दाउरा दिएर त्यति अब व्यवहारिक रूपमा त त्यति मलाई सजिलो होला जस्तो लाग्दैन होइन। त जति अब इन्धन होइन ग्यासहरूले दिएको खण्डमा जति सजिलो हुन्थ्यो त्यति सजिलो हुँदैन। अब दाउरा लिनुको लागि अब मान्छेहरू कहाँ कहाँदेखि अब यहाँ लाइनमा बसेर 12 बजीसम्म भोक भोकै बस्नु परेको छ होइन। त्यो कारणले गर्दाखेरि अब अलि असजिलो महसुस भइरहेको छ। बरु सरकारले जति सक्छ चाँडो होइन, अब हाम्रो यो ग्यास इन्धनको अभावलाई चाहिँ जति सक्छ छिटो सजिलो तरिकाले होइन समस्याको समाधान गरोस् भन्ने अपेक्षा गर्दछु।
तपाईँ कहाँबाट आउनुभएको दाउरा लिन?
म यहाँ वसुन्धराबाट।
वसुन्धराबाट 100 केजी दाउराका लागि बिहानै आउनुभयो, भोक भोकी बस्नुभयो।
हजुर हजुर।
अब यो कसरी लानुहुन्छ?
अब यो चाहिँ होइन, अब यहाँबाट बाहिरसम्म अब ठेलामा लानु पर्ला, अब त्यहाँबाट चाहिँ अब बन्दोबस्त गर्नु पर्ला भन्ने सोचेको छु।
भाडामा गाडी लिएर लाने।
हजुर हजुर, भाडामा। हजुर,
अनि तपाईँको घर हो कि तपाईँ बहालमा बस्ने मान्छे?
म बालमा बसेको, घर होइन।
अनि तपाईँलाई यो दाउरा लगेर आफ्नो घरबेटीले सजिलै बाल्न दिन्छन्?
अहिलेसम्म त दिएकै छैन अरे होइन। घरबेटीसँग अब सल्लाह गरेर ल्याएको हो, आएको हो होइन। हुन्छ बाल्नुहोस् भन्नुभयो, त्यसपछि अनि आएर यहाँ अब दाउराको लागि बन्दोबस्त गरेको।
अब तपाईँमा यत्रो ठुलो ठुलो मुढाहरू छ, तपाईँलाई त यो लगेर चिर्न बाल्न पनि समस्याहरू होला।
होइन, चिर्न बाल्न त समस्या हुन्छ। अब चिर्नको लागि पनि हेर्नुहोस् न, अहिलेदेखि अब लाइनमा बसेको छ होइन, पालै पालो अब पालो सिस्टममा छ होइन। अब पालो आएपछि चिरेर अनि यसलाई अब सम्बन्धित ठाउँमा पुर्याउने जमर्को गरेको छ।
भनेपछि तपाईँले 15 रुपियाँ किलोमा दाउरा किने पनि यो ट्याक्सी भाडा, गाडा भाडा, चिर्ने खर्च सबै गर्दा त यो महँगै पर्ने भयो।
हजुर, अवश्य। यो अब हामीले अहिले सरकारले होइन 15 रुपियाँमा 15 रुपियाँ केजीमा बिक्री वितरण गरेको छ। अब यसलाई हामीले अब चिरेर अब सम्बन्धित ठाउँमा लाँदाखेरिसम्म अब 30-35 रुपियाँ पर्न जान्छ होला लगभग प्रति किलो 35।
प्रति किलो 30-35 पर्ला है।
हजुर हजुर।
ए, अनि अब तपाईँले जुन अघि यो धेरै राम्रो विकल्प होइन भन्नुभयो, के भन्नुहुन्छ सरकारलाई जो मधेसमा आन्दोलन गरिरहेको छन् अनि भारतले अघोषित रूपमा नाकाबन्दी गरेको छ, अब यसको विकल्प के चाहिँ गर्नुपर्छ भन्ने तपाईँको सुझाव छ?
अब यसको विकल्प चाहिँ होइन, अब सबै राजनीतिक दलहरूले होइन मिलेर अब जति सक्छ जसरी हुन्छ जहाँसम्म हुन्छ जुन उपाय उपयोग गरेर अब मिल्नुपर्छ होइन। त्यसको लागि चाहिँ अब सरकारले सम्बन्धित निकायसँग छलफल गरेर अब राजनीतिक दलहरूसँग छलफल गरेर जति सक्दो चाँडो चाहिँ समस्याको समाधान होस् भन्ने चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आम नागरिक भनिरहेका छन् तत्काल दाउरा बाँडेर 2-4 किलो वा 150 किलो दाउरा बाँडेर समस्याको समाधान हुनै सक्दैन। सरकारले मधेसमा आन्दोलन र दलहरूको मागलाई, जायज मागलाई सम्बोधन गरेर र भारतसँग कूटनीतिक हिसाबबाट संवाद मार्फत समस्याको समाधान गर्नुपर्छ भनिरहेका छन्। यसबीचमा हामी यहाँ उपस्थित अन्य केही सर्वसाधारण नागरिकसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँ दाउरा लिन आउनुभएको हो?
म दाउरा लिन हो।
कहाँबाट आउनुभएको?
म यता चाबेलबाट।
चाबेलबाट दाउरा लिन आउनुभएको। तपाईँको नजिकै परेछ गौशाला र चाबेल तुलनात्मक रूपमा।
हजुर,
लिनुभयो दाउरा?
लिएको छैन, अब आजलाई यहाँ सकियो अरे, भोलि दिने भन्ने कुरा भइरहेछ।
कस्तो अनुभूति गर्नु भएको छ काठमाडौँ सहरमा आज सरकारले दाउरा बाँड्न लागेको छ, ग्यास दिन नसकेर, पेट्रोल बेच्न नसकेर र अन्तत दाउरा किन्न पनि तपाईँले भनेको बेलामा पाउनु भएन, सरकारले बिक्री गर्छु भन्दा तपाईँलाई कस्तो लागिरहेछ?
अब दाउरा किन्न पनि नपाउनु भनेको त समस्याकै कुरा भइरहेछ। दाउराले समाधान पनि हुने सम्भावना छैन र यो दाउराभन्दा नि छिटोभन्दा छिटो यो सरकारले यो भारतसँग हुन्छ वा अथवा मधेसीहरूसँग हुन्छ, मधेसवादी दलहरूसँग छिटोभन्दा छिटो संवाद गरेर यो समस्या सल्टाउनुपर्छ भन्ने मलाई लागिरहेको छ।
अब तपाईँ दाउराको लागि भोलि फेरि आउनुपर्छ?
हजुर, आउनुपर्छ।
टोकन पाउनुभयो?
हजुर हजुर, लिइसकेको छु।
टोकन लिनुभयो? ए, टोकन लिनुभयो, भोलि आउनुहुन्छ।
हजुर हजुर, भोलि आउँछु म।
हस्, तपाईँले दाउरा पाउनुहोस्, शुभकामना।
हस् त, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, दाउरा लिन पनि अघिल्लो दिनमा आएर टोकन लिएर भोलिपल्ट फेरि दाउरा लिनका लागि लाइन बस्नुपर्छ बिहानैदेखि टाढा टाढाबाट आएर। अनि दाउरा बल्ल बल्ल पाइयो भने पनि सवारी साधन हुँदैन। ट्याक्सी भाडा तिरेर डिजेल नहुँदाका कारण हरेक सवारी साधन पाउन गाह्रो छ, पाए पनि अत्यन्तै महँगो छ। त्यसो गर्दा 1 किलो दाउरा सरकारले 15 रुपियाँ केजीमा बेचेको भने पनि त्यो उपभोक्ताले प्रयोग गर्ने बेलासम्ममा 35 रुपियाँसम्म पर्ने अनुमान गरेका छन्। हिजोसम्म पेट्रोल, डिजेल र ग्यासका लागि बस्ने लाइनहरू आज रातारात सरकारले दाउरा बाँड्ने भनेपछि दाउराको डिपोमा लाइन लागेको छ। यसले हाम्रो देशको सरकारको हाम्रो स्थितिको कमजोरीपनालाई प्रष्ट पार्छ।
यो गैरीधाराबाट सर, यो बिहानैदेखि लाइन बसेको, यो आज खानै खान पाएको छैन। बिहान 8 बजीदेखि बसेको लाइन अहिले भर्खर पालो आइपुग्यो।
तपाईँ अब कसरी लानुहुन्छ यो? यसै गरी रिक्सामा लानुहुन्छ?
अब यो डिजेल पेट्रोल नभएको कारणले 3-4 जना साथीले ठेलेर लान्छौँ सर।
तपाईँ कोठामा बस्ने हो कि घर छ तपाईँको?
कोठामा बस्ने हो सर।
त्यहाँ तपाईँलाई दाउरा बाल्न सजिलै दिन्छन्?
यस्तो बाहिर टहरामा बाहिर निस्किएर बाल्नुपर्छ सर।
बाहिर निस्केर।
हजुर।
तपाईँले यो 15 रुपियाँमा किन्नुभयो दाउरा, यहीँ चिरेर लानु भएको?
हजुर सर, यो
कति लियो चिर्दाखेरि?
चिर्दाखेरि अब यो किलोको 3 रुपियाँ पर्यो, 100 किलोको 300 रुपियाँ।
1 किलो दाउरा चिरेको
100 किलो चिरेको 300 रुपियाँ।
300 रुपियाँ। ए, भनेपछि अब तपाईँ यस्तो अप्ठ्यारोको बिचमा सरकारले अरू विकल्प खोज्नुको साटो दाउरा दियो, के भन्नुहुन्छ?
अब यो दाउरा दिएर साध्यै छैन सर, कति दिन र कतिजनालाई दिने हो, एक दुईजनालाई भए अब दाउरा दिएर साध्यै हुन्छ। अब यसरी यो सयौँजनाको भिडलाई दाउरा दिएर यो यसरी अब बिहानदेखि अब 8 बजे बसेको लाइन अब 1 बजिसक्यो, 1 बजेसम्म अब आउँदैन भनेपछि यो तरिकाले पनि अब देशलाई अब जनतालाई अब चलाउनु सम्भव छैन जस्तो देखिन्छ सर।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ नागरिकहरू बिहानैदेखि आएर लाइन बसेर बल्ल बल्ल एउटा परिवारका लागि पाएको 100 केजी दाउरा छान्न व्यस्त छन्। अब यो दाउरा उनीहरूले सहजै घर लगाउन लान पाउँदैनन्। उनीहरूले चिर्न खर्च गर्नुपर्छ, सवारी साधन पाइँदैन। सवारी साधन पाइए पनि अति महँगो पैसा मूल्य तिरेर घरसम्म लैजानुपर्छ। घरमा लगेर पनि सहजै बाल्न पाउँदैनन्। धेरैको घर छैन, बहालमा बस्ने गरेका छन्। अति कष्टपूर्ण दैनिकी बेहोरिरहेका नागरिकलाई यो सरकारले दिएको राहत मानिएको छ। यो कति हद राहत हो वा कति प्रभावकारी राहत हो, त्यो आम नागरिकको आवाजबाटै तपाईँहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, सरकारले यो गौशाला डिपोबाट 17,000 केजी दाउरा सर्वसाधारणका लागि बिक्री गर्ने भनेको छ, जुन आइतबारबाट यो क्रम सुरु भएको छ। कहाँबाट आउनुभयो यहाँ दाउरा लिन?
म गोठाटार।
गोठाटारदेखि आउनुभएको, मोटरसाइकल लिएर आउनु भएको रहेछ।
हजुर हजुर हजुर, मोटरसाइकल।
कति पाउनुभयो दाउरा?
100 केजी।
100 केजी पाउनुभयो, प्रति किलो 15 का दरले।
हजुर हजुर, 15 रुपियाँ केजीले 100 केजी चाहिँ पाइयो।
कति बेला आउनुभएको बिहान?
म चाहिँ आउँदाखेरि 8 बजेको थियो।
8 बजे।
हजुर
लाइन बस्नुभयो, टोकन लिनुभयो, अनि
हजुर, लाइन बसियो। लाइन बस्दा बस्दै नपाउने नपाउने कुरो हुँदै थियो। हामीले अब हामी त आजदेखि भोलि फेरि लाइन भ्याउँदैनौँ भनेर पनि लाइन आजै बसेर चाहिँ अनि फेरि छुट्याएपछि टोकन
ए कतिको गाह्रो भयो पाउन?
पाउन त्यस्तो धेरै गाह्रो त भएन। आज पहिलो दिन भएर होला सायद, नभए त अब हामीभन्दा पछाडि लगभग 50 जनाभन्दा पछाडिको त फर्किए पनि घर फर्किए होइन। अब त्यही तिनीहरूकै हुलमुलमा थियौँ भने त हामीले पनि नपाउने थियौँ, अलिक अगाडि आएको भएर पायो।
तपाईँ गोठाटारदेखि यहाँसम्म दाउरा लिन आउनु भएको छ, मोटरसाइकलमा हालेर लाँदै हुनुहुन्छ।
हजुर हजुर,
यो दाउरा चिर्न पर्ने पनि देखिन्छ, यो लाँदा इन्धन खर्च, यो कतिको कठिन छ दाउरा बालेर छाक टार्ने कुरा?
के गर्ने अब अहिले अब यो ग्यासको विकल्प हो होइन। अब ग्यास भन्दा त हामीलाई अब यही सहज भयो अहिलेको स्थितिमा।
अब सबैलाई परेको असहजमा अब झुक्किएर आफूले पनि कुनै कुरामा सहज हुन्छ भने यही सहजलाई मान्नुपर्छ। अब ग्यास छैन, ग्यास छैन भने भोकै बस्ने कुरो पनि भएन। अब इलेक्ट्रिक युज गर्नलाई पनि हामीले अब इलेक्ट्रिसिटी प्रचुर मात्रामा छैन, अब लोड सेडिङ भइरहन्छ। तैपनि अब त्यसलाई सपोर्टको लागि यो दाउरा
तपाईँको घर हो कि बहालमा बस्नुहुन्छ?
अहिले घरै हो,
घरै हो भनेपछि तुलनात्मक रूपमा बहालमा बस्नलाई भन्दा तपाईँलाई दाउरा बाल्न सहज छ।
सहज छ, त्यो भन्नुपर्छ। अब कतिको त एउटा कोठा लिएर बस्ने, जस्तै अब विद्यार्थी पढ्न बस्ने विद्यार्थीहरूको लागि त यो धेरै नै कठिन कुराहरू हो। अब उनीहरूले पकाएर खाने ठाउँ शुद्ध नपाउन सक्छ, सबै ठाउँमा सहज ठाउँ हुन्छ भन्ने पनि हुँदैन। दाउरा किनेर बाल्नलाई फेरि सबैको पहुँचमा पनि त्यो छैन। अब यहाँ पनि दाउरा हेर्नुहोस् न, अब डङ्गुर दाउरा अब यहाँ अब भोलिसम्ममा सायद नपाउला, यही स्टोक हो भने त भोलिकाले नपाउन पनि सक्छन्, तर आज आउँछ भनेको छन् होइन। अब भोलि आउनु भनेको थियो हामीलाई, त्यही पनि हामीले त अब यसलाई होइन यो दाउरा हुन्जेल चाहिँ बाँड्नुपर्छ भन्ने हामीले पनि कुरा राख्यो होइन। त्यो भएपछि उनीहरू यहाँको कर्मचारीहरूले हामीलाई पनि टिकट दियो।
तपाईँलाई कस्तो लाग्छ यो सरकारले जुन अहिले दाउरा बाँड्ने बिक्री गर्ने निर्णय गर्यो नि, यो कतिको व्यावहारिक, प्रभावकारी वा दिगो हुन्छ वा यो एकदम काँचो निर्णय हो पनि भन्ने आवाज छ, तपाईँलाई के लाग्छ?
यो अब अहिलेको परिस्थितिलाई हेरेर हो भने यही परिस्थितिलाई सम्हाल्न लागि यो विकल्प केही ठिक हो, तर सधैँभरि यो सम्भव मलाई हुन्छ जस्तो लाग्दैन। अब मकामा छिटो ग्यास सिद्धियो, मलाई दाउराको आवश्यक पर्यो, अब ग्यास उनीहरूले ग्यास बालिरहेछन्, अब सधैँभरि नै ग्यास नआउने अवस्था भयो भने त उनीहरूले पनि विकल्प यही नै हो, उनीहरूको पनि सबैको रोजाइ दाउरा नै हुनसक्छ। अब इलेक्ट्रिसिटी विद्युत पनि अब राम्रोसँगले आपूर्ति गर्न सकेन भने, पूर्ति गर्न सकेन भने त अब सबै जनताले विद्युतमा पकाएर खाने सम्भावना पनि हुँदैन। अब सबैसँग त्यो अहिलेको जुन अब तपाईँको इन्डक्सन चुल्हा भनेर आइरहेको छ, विद्युतीय चुल्हाहरू होइन, अब 3500 4000मा पाउने चुल्हाहरू 8000 7000 भन्नु थालिसक्यो। यो के भन्ने, अब जुन कुराको आवश्यकता छ त्यही कुराको अब यो तपाईँको माग र अब हुन्छ नि डिमान्ड सप्लाईकै रुल्स जस्तो अब होइन, सप्लाई बढी भएपछि डिमान्ड तपाईँको डिमान्ड बढी भएपछि प्राइस हाई हुने कुरा छ नि जुन, त्यही चाहिँ सिद्धान्त लागू भइरहेको छ कि।
सरकारलाई के भन्नुहुन्छ कि यसरी भारतले नाकाबन्दी गर्यो, मधेसमा आन्दोलन भयो, नागरिकहरूलाई अप्ठ्यारो पर्यो, अब यसको ग्यास इन्धन अरू इन्धन उपलब्ध गराउनुको साटो दाउरा बाँडेको छ, के भन्नुहुन्छ सरकारलाई अहिलेको अवस्थामा?
सरकारलाई त के भने सकेसम्म होइन यो नाकाबन्दी भन्ने कुरो अब जुन कुरा सुनिरहेछ यो कुरा चाहिँ अब सरकारी स्तरबाटै चाहिँ अब मिलाउनुपर्छ यो होइन। जनतालाई भनेको थाहा दिने कुरा होइन यो भनेको होइन। जनता त के छ र आफ्नो रोजीरोटी चलाउनको लागि सरकारसँग हात फिजाउने कुरो हुँदैन, आफ्नै रोजीरोटी गरिरहेछ, सरकारलाई कर तिरेर खाइरहेछ, बसिरहेछ। जतिजना बस्छ यहाँ बस्ने मान्छे त सर्वसाधारण जनता भनेका त तपाईँको सरकार चलाउने होइनन् होइन, सरकारलाई प्रतिनिधि बनाएर पठाइसकेपछि उनीहरूले चलाउने हो, उनीहरूले नै माथिबाटै मिलाउनुपर्छ। जनतालाई त सुनाउने कुरै छैन नि, भारतले हामीलाई यस्तो गर्यो, चिनले यस्तो गर्यो भनेर त जनतालाई सुसूचित गराउनु मलाई चाहिँ जरुरी छ जस्तो लाग्दैन। सरकार भनेको सरकारी स्तरमा राम्रोसँगले मेलमिलाप भयो, छिमेकी राष्ट्र अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा सबैसँग मेलमिलाप भयो भने यहाँका जनताले सुख पाउँछन् स्वतः, त्यो कसैले सोच्नै जनताले सोच्नै भ्याउँदैनन् त्यो कुरा होइन। यहाँको सरकारले भनेको यहाँको जनतालाई सुरक्षा तपाईँको परिस्थितिलाई सहज गराउन लागि यहाँको माथिको सरकारको माथिल्लो स्तरकोले नै पहल गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको यो दृश्य कुनै गाउँको वा कुनै राजधानीभन्दा टाढाको होइन, यो राजधानीकै केन्द्र हाराहारीमा पर्ने गौशालाको दृश्य हो, जहाँ नागरिकहरू छाक टार्न मुस्किल भएपछि, ग्यास नपाएर भोक भोकै बस्नुपर्ने स्थिति आएपछि सरकारले बिक्री गर्ने आजदेखि प्रारम्भ गरेको दाउरा किन्नका लागि आएका नागरिक र उनीहरूले किन्न पाएको दाउराको जोहो गर्दै घर लैजानका लागि बन्दोबस्त मिलाउँदै गरेको दृश्य तपाईँले देखिरहनु भएको छ। आजको यो आधुनिक समयमा, आधुनिक जमानामा सरकारले भारतले नाकाबन्दी गरेको बहानामा या मधेसमा आन्दोलन भएको बहानामा नागरिकलाई अति काँचो र अति कम प्रभावकारी, ताकि यो काठमाडौँ सहरका लागि राजधानीमा दाउरा बालेर आफ्नो छाक टार्नका लागि विभिन्न प्राविधिक एवं आर्थिक हिसाबमा समेत कठिन पर्ने स्थिति देखिएको छ, ताकि यहाँ लिएको दाउरा आफ्नो घरसम्म लगेर बाल्दा ग्यासभन्दा पनि महँगो जस्तो पर्न जाने र पकाउन बनाउन सबै थोक गर्न समस्या परेको नागरिकहरूले गुनासो गरेका छन्। भयो
दाउरा लिन आएको, दाउरा पाएन, दाउरा पाएन, बिहान नै आएको एकचोटि, अहिले चाहिँ अब भोलि मात्रै भनेर भन्नुभयो।
कतिखेर आउनुभएको?
दाउरा पाएन, दाउरा पाएर नि के गर्नु, ग्यासभन्दा महँगो नै रहेछ यो। जसरी पनि जनतै मर्ने होइन। अब यो जुन जनता यसरी मर्ने भइसकेपछि यो माथि जुन नेतृत्व गर्ने जुन माथिको तहको मानिसहरूले हेर्नु पऱ्यो नि, विचार गर्नु पऱ्यो नि, कुन चाहिँ के हेरेको छ। उनीहरूलाई कुनै कुरोको अभाव छैन, सबै कुरो उनीहरूलाई पुरा छ। मर्ने त आखिरी जनतै हो। हेर्नुहोस्।
यो सरकारले दाउरा वितरण जो सुरु गर्यो नि, नाकाबन्दी, मधेस आन्दोलन अनेक भएपछि, चरम अभाव भएपछि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर,
यो दीर्घकालीन विकल्प हुनसक्छ या योभन्दा सरकारले अरू नै पहल गर्न सक्नु पर्थ्यो भन्ने के लाग्छ तपाईँलाई?
पहल गर्नु सक्नु पर्थ्यो भन्ने चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने पहल गऱ्यो भने सकिन्छ। यिनीहरूको आफ्नै नै यिनीहरू पहल गर्नु नचाहेर पनि हो एक नम्बर। यिनीहरू आफू आफू यहाँनिर नेपाली नेपाली जनता नै यसरी चाहिँ वाद विवाद गरेर चाहिँ नेपाली नेपाली जनता नै यसरी लडाइँ परिरहेछ भने कसरी चाहिँ पहल हुन्छ? यो हुनसक्छ? यो हुनसक्ने मैले चाहिँ परिस्थिति देखेको छैन। किनभने साँडेको जुधै बाछाको मिचाइ, त्यो मिचाइ एउटा टेक्निकल जस्तो क्या, एउटा नाटक देखाएको जस्तो चाहिँ गरिरहेको छ। मेरो विचारमा चाहिँ यही लाग्छ।
अब के गर्नुपर्छ सरकारले तपाईँको विचारमा?
अब के गर्नु पर्ला सरकारले? अब गर्नुपर्ने कुरो हो भने जनतालाई चाहिँ एउटा सुविधा दिनलाई चाहिँ तपाईँको अब कुनै एउटा विकल्प बाटोहरू खोज्नु पर्यो होइन। दाउराहरू यसरी ल्याइरहेको छ, त्यो पनि सहज रूपले चाहिँ वितरण हुनु पर्यो होइन। बिहान एकछिन दिन्छ, अब एकछिन पछाडि बन्द, अब कसरी चाहिँ यो हुन्छ? त्यो जुन दिए पनि महँगो परे पनि मान्छेले सहज रूपले चाहिँ त्यो पाउनु पर्यो क्या जनताले होइन।
बिहानदेखि बेलुकासम्म वितरण गर्नुपर्छ।
अब बिहानदेखि बेलुकासम्म वितरण हुनु पर्यो नि, त्यो स्थिति चाहिँ त्यो हुनुपर्छ जस्तो
वितरण किन अहिले तपाईँको अहिले यहाँ बन्द भइरहेछ?
50जनालाई वितरण गर्यो, अरू छोडिदियो।
लाग्छ मलाई। हजुर, यही हो।
अरू त्यस्तो पनि हो।
हेर्नुहोस्।
दर्शकवृन्द, नागरिकमा आक्रोश बढेको छ। सरकारले ग्यासको प्रबन्ध त मिलाउन सकेन सकेन, डिजल, इन्धन, मट्टीतेल जस्ता अन्य पेट्रोलियम पदार्थ र इन्धनहरूको व्यवस्था त गर्न सकेन सकेन, तत्कालका लागि टार्न भनेर जुन दाउरा वितरण गर्ने एउटा प्रक्रिया आरम्भ गर्यो, यो पनि प्रभावकारी हुन सकेन। बिहानैदेखि लाइनमा बसेका नागरिकहरूले दाउरा पाउन सकेनन् र उनीहरू भनिरहेका छन्, दुःख त हामीलाई त हो नि, सरकारलाई, राजनीतिक दलका नेताहरू र धनीहरूलाई समस्या छैन, यसरी दुःख झेल्ने हामीहरू नै हो भनेर आक्रोश पोखिरहेका छन् र उनीहरूले भनिरहेका छन् यो विकल्प प्रभावकारी हुनै सक्दैन। दाउरा बालेर कतिन जेल टिक्न सकिन्छ, कतिन जेल बस्न सकिन्छ? सरकारले कूटनीतिक पहल गरेर जसरी हुन्छ छिटो समस्याको समाधान गर्नुपर्छ भन्ने नागरिक आवाज छ। यस बीचमा म अर्का एकजना दाउराको लागि यहाँ आउनुभएका सर्वसाधारणसँग कुराकानी गर्न गइरहेको छु। तपाईँ दाउरा लिन आउनुभएको?
दाउरा लिन अघि छोराहरू पनि आएको थियो, आजलाई टिकट छैन अरे, आजलाई पाइँदैन अरे, त्यस्तो
तपाईँ बिहानै आउनुभएको तर दाउरा पाउनु भएन?
है। छोराहरू आएको थिए, म चाहिँ अहिले भर्खर आएको, यहाँ लाइनमा आउँदा उनीहरू गइसकेको छैन, टिकट नपाएर आजलाई छैन अरे दाउरा, अब भोलि आउनु पर्ने, भोलि पनि के भन्छ।
ए, टिकट नपाएर त अब भोलि आउनु पर्ने भयो। हिजोसम्म ग्यासको लाइनमा बस्ने हामीहरू एक्कासी दाउराको लाइनमा बस्नु पर्यो, कस्तो अनुभूति भइरहेछ?
अहिले पनि मेरो आज 14 दिन भयो सिफलमा ग्यासको लाइनमै छ, 17 नम्बरमा पालो छ, 14 दिन भयो, 14 रात पऱ्यो रोएको लाइनमै छ।
14-14 रात ग्यासको लाइनमा बस्नुभयो, अहिले दाउराको लाइनमा आउनु भएको छ, दाउरा पनि पाउनु भएन, कस्तो अनुभूति भएको छ नागरिक, यो देशको नागरिक हुनुमा यो स्थिति?
दाउराको लागि त्यो पनि छैन, त्यो पनि छैन। यो के छ त भन्दा इतिहासलाई हेर्दा कंसको राज्यमा कसैले सुख पाएनन्, रावणको राज्यमा जनताले दुःख पाएथे, भएको यही नै हो। दुष्ट शासकहरू भयो भने जनताले दुःख पाउँछ, भएको यही।
दर्शकवृन्द, सरकारप्रति कम आक्रोश थियो नागरिकको केही समय अघिसम्म। भारतले नेपाली स्वाभिमानमाथि अत्याचार गर्यो, न्याय गर्न नसके पनि एउटा छिमेकीले अन्याय गर्यो भनेर सरकारप्रति नागरिकको कम आक्रोश थियो र भारतीय नाकाबन्दीका कारण भारतप्रति बढी आक्रोश थियो आफ्नो स्वाभिमानका लागि। तर 3 महिना करिब भइसक्यो भारतले नाकाबन्दी गरेको पनि, यस बीचमा कुनै प्रभावकारी कदम हुन सकेन नागरिकको चुल्हो बाल्नका लागि। ठुला चाड दसैँ र तिहार अभावै अभाव, पीडा नै पीडा र शास्तिका बीच नागरिकले बिताउनु पर्यो र तिहार सकिए लगत्तै सरकारले तत्कालका लागि दाउरा वितरण गर्ने भन्यो, त्यो पनि प्रभावकारी हुन सकेन र बिहानैदेखि लाइनमा बसेका सर्वसाधारणले दाउरा पाउन नसकेको आक्रोश पोखिरहेका छन् सरकारप्रति।
बिहानदेखि लाइन लागेको, अब पहिले नागरिकताको फोटोकपी चाहिन्छ भनेको थियो, फोटोकपी लिएर आउँदा पनि लाइनमा बसेर लगभग 50 जनालाई बाँड्यो होला। त्यहाँदेखिहरू दाउरा नै बन्द, अब दाउरा सिद्धियो, दाउरा भोलि लिन आउनुहोस् तपाईँहरू भनेर चाहिँ अब यहाँ झगडा पनि परेको थियो, अघि थोरै सानो झगडा पनि पऱ्यो। त्यसमा पनि जनता आक्रोशित भएर चाहिँ यसरी दाउरा पनि दिन सक्ने सरकार के काम यो सरकारको, यस्तो प्रकारले यो नेताहरूलाई चाहिँ अगाडि पछाडि गाडी छन्, तेल छ, इन्धन छ, फोनको भरमा ग्यास चुलो सबै पुगेको छ, तर मरेको छ आखिरी जनता। यो जनताको आँखामा छारो हालेको मात्रै देखिन्छ यो सरकारले। ल सरकारले कुनै अर्को विकल्प सोचेर नाका खोल्नै पर्छ। यसरी चुप लागेर बस्यो भने अरू जनताले चाहिँ एकजुट भएर सारा जनता चाहिँ आउनेछन्। सारा जनता चाहिँ जब नेताको सारा चाहिँ अब नेता बसेको ठाउँमा घेर्नेछन्, संविधान सभा घेर्नेछन्, तब मात्रै नेताको कानमा अलिकति हावा लाग्ला जस्तो छ। नभए जनताले रोइरहनु परेको छ। कति दुःख अहिलेसम्म सहेर आगो बालेर पकाइरहेका छन्, त्यो पनि दाउरा पनि नपाएर बडा समस्यामा परेका छन्। ग्यास त पाउन कुरै छैन, त्यो पनि ठुल्ठुलो ठाउँमा जब चाहिँ नेताहरूकामा ग्यासहरू पुग्छ, हाम्रोमा पुग्दैन। त्यो
दाउरा वितरण कतिको व्यवस्थित भएको पाउनुभयो तपाईँले?
आजको व्यवस्था त्यति राम्रो लागेन दाउराको व्यवस्था, किनभने दाउरालाई व्यवस्था गर्न चाहिँ अब यो दाउरा व्यवस्था गर्न कि टोकन सिस्टम हुनुपर्थ्यो कि सबैले पाउनु पर्थ्यो। अब यहाँ केसम्म देखियो भने जब यो डिपुवालाको आफन्तहरूले नागरिकता आफ्नो आफ्नो नातेदारको सबै नागरिकताको फोटोकपी ल्याएर आफू आफू पहिले छुट्याउने, अनि आएको जनतालाई यथाशक्ति पुगेन भने 50 जना जतिले पायो, अरूले पाएको छैन दाउरा। आज
ए भनेपछि अति अव्यवस्थित पाउनुभयो तपाईँले।
अव्यवस्थित पाएँ, आज केही सिस्टमै भएन दाउरा सम्बन्धी।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नागरिकमा चौतर्फी आक्रोश छ, पीडा छ, सकस छ र अहिले क्रमशः क्रमशः नागरिक आक्रोश भारतप्रति भन्दा सरकारप्रति बढी पोखिन थालेको छ। 3 महिना करिबको अवधिमा पनि सरकारले एउटा भरपर्दो विकल्पको खोजी गर्न नसक्नु र बल्ल बल्ल बाँड्न लागेको दाउरामा पनि व्यवस्थित वितरण हुन नसक्नुले आम नागरिकमा पीडासँगै आक्रोश चुलिँदो छ। नागरिककै भाषामा भन्ने हो भने यो आक्रोश अझै बढ्दै जाँदा जुनसुकै स्थिति निम्तन सक्ने खतरा छ।
पाइएन।
किन, के भएर पाउनु भएन?
अब छैन, अब त्यता आउँछ भने कुद्दै आयौँ, ग्यासमा उता आउँछ भन्छन् त्यतै कुद्छौँ, यता आउँछन् भन्छन् यतै कुद्छौँ, कुद्दा कुद्दै जिन्दगी बित्ने भयो। अब खाना पाउनु छैन, काम छैन, कपनमा
कहाँ बस्नुहुन्छ तपाईँ? कपनमा। कपनदेखि यहाँ दाउरा लिन आउनु भएको?
दाउरा लिन ग्यासको लाइन आज 14 दिन भयो, 14 दिन ऊ मित्र पार्कमा छ, दिँदैन सिलिन्डर।
ग्यासको पनि लाइनमा बसिरहनु भएको छ?
अनि बल्ल बल्ल तिहार त मान्ने, अब घरमा पकाएर खाने केही पनि छैन। अब यहाँ दाउरा पाइन्छ भन्यो, कुद्दै आयौँ, केही नि छैन। उही हामीलाई जसरी पनि हामीलाई दुःख, कमाएर नि खानै पऱ्यो।
तपाईँको घर हो कि बहालमा बस्नुहुन्छ? अनि तपाईँको बहालमा बस्नलाई दाउरा लगेर बाल्न कतिको समस्या छ? दिन्छन् घरबेटीहरूले?
दिएको छ, घरबेटी त राम्रो पाइएको छ।
भयो, छोड्नु त, हात छोड्नु। 99, 99, 8 पोइन्ट यत्रो टुक्रा हाल्नु एउटा, ठ्याक्कै 100 हुन्छ। 101 ल।
दर्शकवृन्द, सरकारले गौशालाको यो डिपोबाट 17,000 केजी दाउरा जुन आज वितरण गरेको छ, यसबिचमा पनि धेरै हामीले यस्ता नागरिक भेट्यौँ जो दाउरा लिनका लागि बिहानैदेखि लाइनमा बसे तर दाउरा पाउन सकेनन्। उनीहरूसँग आक्रोश बढेको छ र जसले दाउरा पाएका छन् उनीहरूलाई पनि दाउरा लैजाँदा, काट्दा, बाल्दा ग्यासभन्दा पनि महँगो पर्ने वा ग्यास जत्तिकै महँगो पर्ने भन्ने हामीले नागरिकहरूको आवाज सुन्यौँ, तपाईँहरूलाई सुनायौँ। यो स्थिति र सरकारले दाउरा वितरण आज गौशालाको यो डिपोसँगै बालकुमारीबाट पनि गर्ने भनेको छ। बालकुमारीमा पनि यत्तिकै चाप देख्न सकिन्छ सर्वसाधारणको। यहाँ दाउरा किनेर यहाँ नजिकै रहेको समिलमा दाउरा चिर्ने सुविधा छ, तर सुविधा पनि त्यो पनि महँगो छ, नागरिकहरूले त्यो भनिरहेका छन्। दाउरा चिरे पनि फेरि लैजान समस्या छ, लगेर बाल्न समस्या छ। धेरै नागरिकहरू बहालमा बस्छन्। बहालमा बस्ने नागरिकहरूलाई कतिपय नागरिकलाई घरबेटीले दाउरा बाल्न नदिने गरेको गुनासो गरेका छन्। नागरिकमा यति धेरै पीडा छ, जुन अव्यक्त पीडा छ, यो नागरिकको अनुहारमा पनि देख्न सकिन्छ। केही समय अगाडिसम्म भारतीय नाकाबन्दीका विरुद्ध उत्रिएका नागरिकको स्वर अहिले सरकारप्रति केन्द्रित भएको हामीले पायौँ।
सरकारले यति लामो अवधिसम्म पनि व्यवस्थित गर्न नसक्नु, इन्धन लगायत अन्य आपूर्तिलाई सहज बनाउन नसक्नु एउटा सरकारको नालायकीपन हो भन्नेहरू पनि भेट्यौँ। दर्शकवृन्द, यो दृश्य हो गौशाला डिपोबाट बाँडिएको दाउरा चिर्न लागेको दृश्य। यहाँ 300 रुपियाँमा 100 केजी दाउरा चिर्ने सुविधा दिएको छ भनौँ एक हिसाबले। दर्शकवृन्द, नागरिकहरूले निकै ठुलो शास्तिपछि बल्ल बल्ल 100 केजी दाउरा प्रति परिवार 15 रुपियाँ केजीका दरले पाएका छन् र नजिकैको समिलमा चिरेर लैजाने तयारी गरिरहेका छन्, जुन तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँ कहाँबाट दाउरा लिन आउनु भएको?
म यो नयाँ बस्तीबाट।
नयाँ बस्तीबाट आउनु भएको।
हजुर।
पाउनुभयो दाउरा सजिलै?
पाएँ, सजिलो त पाइएन, बिहान 7 बजीदेखि लाइन बसेर बल्ल बल्ल कुपन काटेर पैसा बुझाएर चिरेको पनि 300 रुपियाँ, अनि 1500को दाउरा 100 केजी 300 चिराएको 1800, घर पुग्दा 2500 पुग्छ। अब तेल खर्च 300-400 रुपियाँ लिटरको तेल।
अब कसरी लानुहुन्छ?
अब फेरि खोज्ने गाडी अनि लाने, अब ठेला गाडी खोजेर पुराको।
अनि तपाईँको घर हो कि बहालमा बस्नुहुन्छ?
बालमा बस्छु।
तपाईँको घरबेटीले दाउरा बाल्न सहजै दिनुहुन्छ?
दिनुहुन्न नि, रिक्वेस्ट गरेको उनीहरूले पनि बालिरहेछन्, हामीलाई पनि दिनु भनेको, अनि त्यही भएर दिन्छु भनेको छ अहिले चाहिँ।
यसरी दाउराको लागि नै यस्तो शास्ति बेहोर्न पर्दा तपाईँलाई कस्तो लागिरहेछ अहिले?
दुःख लागेर नेपाल जस्तो देशमा जङ्गलै जङ्गल भएको देशमा दाउरै नपाइनु।
सरकारले ग्यास उपलब्ध गराउन नसकेर यो यस्तो गरिरहेको छ, सरकारलाई के भन्नुहुन्छ?
अब सरकारलाई पनि के भन्नु, अब नाकाबन्दी भइरहेछ, अब नयाँ भर्खर सरकार बनिरहेछ, के भन्नु सरकारलाई अब।
ए हस्, धन्यवाद।
हस्।
तपाईँले दाउरा पाउनुभयो?
दाउरा त यी आज अलिअलि पाइयो, 1-2 क्विन्टल।
ए सजिलै पाउनुभयो कि के भयो?
धेरै गाह्रो नि बिहानदेखि अहिले चाहिँ तपाईँको कति 2 बज्न लागिसक्यो, खानासाना खाएको छैन। बिहानदेखि चाहिँ एकदम यसैमा खटिराखिएको छ।
100 किलो दाउरा लिनका लागि आज तपाईँले जुन शास्ति बेहोर्नुभयो, कस्तो अनुभूति भइरहेको छ, कस्तो लागिरहेको छ?
धेरै गाह्रो, धेरै गाह्रो। यो अब चाहिँ के भन्नु भनौँ न, यहाँभन्दा पीडा हुने त ठाउँ नै छैन नि। पीडा पीडै पीडा हरेक कुरामा।
तपाईँले 15 रुपियाँ केजीमा 100 किलो दाउरा पाउनुभयो, अब यहाँ चिर्दै हुनुहुन्छ 100 रुपियाँ तिरेर कति?
चिरेको चाहिँ 3 रुपियाँ केजी भनिरहेछ।
3 रुपियाँ केजीमा तिरेर अब कसरी लैजानुहुन्छ?
अब एउटा भ्यान स्यान केही बोलाएर चाहिँ लिएर जानु पऱ्यो ठेलेर। अब बाटो उकालो पर्छ होइन, तलबाट ठेल्दै भए पनि त दुःख त गर्नै पऱ्यो, यस्तै छ अब के गर्नु।
तपाईँ घरमा बस्नुहुन्छ या तपाईँ आफ्नै घर हो,
अरू बाल मेरैमा हो
बहालमा बस्नुहुन्छ?
बालमा
घरबेटीले सजिलै दाउरा बाल्न दिनुहुन्छ?
होइन। अहिले चाहिँ उहाँहरूले पनि के कम्प्रोमाइज गरेको छ भने अब सबै भोकै बस्नु हुँदैन, अब सबैले उयो एउटै हो भनेपछि तल अलिक फोहोर चाहिँ नगरिकन गरौँ भनेर त्यही सल्लाह भएको छ।
अनि यो सरकारले जुन चाहिँ अरू इन्धनको व्यवस्था गर्नुको बदला जुन दाउरा दिने निर्णय गर्यो नि 3 महिना पछि नाकाबन्दीको, के भन्नुहुन्छ?
त्यही त। अब सरकार पनि बाध्यतामै छ, अब सरकारलाई मात्रै गाली गरेर पनि हामीले के हुन्छ र अहिले होइन। हामी अब अर्काको परनिर्भर चाहिँ हुनेबाट आफू निर्भर हुनेतिर चाहिँ अलिक सोच्नु पर्यो राष्ट्रले पनि, नेताहरूमा पनि यो सद्बुद्धि आइदियोस्, यो चाहिँ कामतिर लागुन्, यही हो मेरो चाहिँ उहाँहरूलाई आग्रह।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
दर्शकवृन्द, नागरिकहरूमा अझै पनि सरकारसँग आश छ, बरु नेपाली स्वाभिमान झुकाउनु हुँदैन, तर हामी केही कष्ट बेहोर्न अझै पनि तयार छौँ भन्ने नागरिक आवाज छ। तर क्रमशः क्रमशः यो आवाज अझ केही समय अघि झन सशक्त थियो, अहिले त्यो कमजोर भएको छ र आक्रोश क्रमशः सरकारप्रति पनि तेर्सिएको छ, ठडिएको छ। किनकि नागरिकले पनि कुन हदसम्म शास्ति बेहोर्ने, अभिभावकको हिसाबमा सरकार यसप्रति जिम्मेवार हुनुपर्छ र तत्काल समस्या समाधान गर्नुपर्छ भन्ने जनावाज सबैभन्दा बढी बलियो छ।
सरकारले वन मन्त्रालय मार्फत काठमाडौँको गौशाला र ललितपुरको बालकुमारीमा दाउरा बिक्री गरेको हो। राजधानीमा एकाएक चिसो बढ्दै गएपछि पेट्रोलियम पदार्थ, दैनिक उपभोग्य सामानहरू लगायत ग्यास नपाएर हैरान भएका उपभोक्ता सरकारले कूटनीतिक पहलमा चासो नदेखाउँदा थप अभाव खेप्न र महँगी सहन बाध्य छन्। बजारमा अत्यावश्यक वस्तुहरूको नै अभाव सिर्जना भइरहँदा सरकार भने जनतालाई प्रति व्यक्ति 15 रुपैयाँका आधारमा 100 किलो दाउरा बाँडेर ठूलो काम गरे झैं तामझाम गरिरहेको छ।
लाइन बसेको कुपनले भन्छन्, अब कुपनमा 1 घन्टा भइसक्यो, कुपन बाँडेकै छैन, तनावै तनाव। यो सरकारले चाहिँ अलिकति चाँडोभन्दा विकल्प दिनुभयो, यो त एक किसिमले क्षणिक मात्रै हो, तर यहाँ चाहिँ सोलुसन चाहिँ अब अलिकति चाँडै चाँडो पर्दा गरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
ग्यासको लाइनमा बसिरहेका उपभोक्ता एकाएक दाउराको लाइनमा सरेका छन्। सरकार अझै गम्भीर भएर तराईको आवाजप्रति चनाखो भएको छैन। ग्यासको विकल्प दाउरा हुन सक्दैन भन्ने सबैलाई थाहा छ। तत्कालका लागि 1-2 दिन खाना पकाउन दाउरा प्रयोग भए पनि यो व्यावहारिक कदम होइन। महानगरमा अधिकांश नागरिक फ्ल्याट वा कोठा भाडामा लिएर बस्छन् र उनीहरूलाई दाउरा बाल्न घरबेटीले अनुमति दिँदैनन्। जनतालाई नै असुविधा हुने खालको नीतिहरूमा राजनीति नगर्न आम उपभोक्ताले सरकारलाई आग्रह गरेका छन्।
दुःख पाइरहेको छ होइन। अब यहाँ बस्न नसक्ने स्थिति भइसक्यो, अब गाउँ जानु पर्ला। अब दाउरा लगाएर अर्का घर बाल्न पनि नदिने रे, भाडा बस्नलाई त्यही त हो समस्या।
ग्यास सहज रूपमा बिक्री वितरण नभएसम्म दाउरा उपलब्ध गराउने सरकारको योजना रहेको वन मन्त्रालयका अधिकारी बताउँछन्।
र हाम्रो आफ्नो तर्फबाट चाहिँ टिसिएन र यो वन तथा भू संरक्षण मन्त्रालय मन्त्रीज्यूको चाहिँ निर्देशानुसार जुन कुरा भएको छ त्यसलाई चाहिँ हामी अहिले पहल गरेर र जति सक्दोसम्म चाहिँ हामी आम पब्लिकलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी चाहिँ हामी सहज रूपले चाहिँ दाउरा उपलब्ध गराउँछौँ।
दाउराको बिक्री इन्धनको सही विकल्प होइन। सरकारले सकारात्मक प्रयास गरी मधेसी दललाई संवादमा ल्याउनु पर्ने र तत्काल कूटनीतिक पहल गरी नाकाबन्दी खुलाउनुको विकल्प छैन। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट। दर्शकवृन्द, तपाईँले यो चाङ देखिरहनु भएको छ जुन दाउराको यो चाङ यहाँ छ, तर बाँड्नका लागि प्रभावकारी ढङ्गमा वितरण नभएको भन्दै धेरै नागरिकहरू दाउरा नपाएर फर्कनु परेको पीडा हामीलाई पोखिरहेका थिए। दर्शकवृन्द, सरकारले यसअघि इन्धन आपूर्तिका लागि खास केही प्रयास गरेको भनेको थियो। चीनसँग व्यापारिक सम्झौता गरेर चीनबाट इन्धन आयात गर्ने, पेट्रोलियम पदार्थसँगै ग्यास आयात गर्ने जस्ता योजना बनाएको थियो। त्यस सँगसँगै अहिले बङ्गलादेशबाट ग्यास लगायत अन्य इन्धन आपूर्तिको प्रयास भइरहेको भनेको छ। तर नाकाबन्दीको 3 महिना बितिसक्दा पनि सरकारी तर्फबाट कुनै त्यस्तो ठोस पहल भएन जुन नागरिकले राहत अनुभूत गर्न सकुन् वा सक्ने खालको कुनै पनि पहल भएन। नागरिकले यो सरकारसँग निकै ठुलो आश गरेका छन्। संविधान सभापछि बनेको सरकार सरकार मात्रै होइन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख सत्ता नै नयाँ भएको छ, फेरिएको छ र यो सरकारसँग नागरिकले अलि बढी नै आश गरेको सरकार हो। तर जसरी अहिले यो इन्धनको चरम अभावलाई टार्न वैकल्पिक रूपमा तत्कालका लागि सरकारले दाउरा वितरण गर्ने भन्ने जुन योजना ल्यायो, यसप्रति कतिपयले त तत्कालका लागि अरू विकल्प नभएपछि सरकारले पनि के गरोस् त भनेर सरकारप्रति सहानुभूति व्यक्त गरेका छन् भने धेरै नागरिकले भने सरकारप्रति आक्रोश भएका छन्, भनेका छन् यो दिगो विकल्प हुनै सक्दैन, यो त सरकारको नालायकीपन हो, निरीहपन हो। नागरिक यति निराश देखिन्छन्, उनीहरूको अनुहारमा कुनै खुसी छैन। हो दर्शकवृन्द, नागरिकमा पीडा छ। यति बेला नागरिकले निकै ठुलो शास्तिको सामना गर्नु पर्यो। नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि सुखको दिन आउला, दिन फिर्ला, मुलुक समृद्धिको दिशामा अघि बढ्ला भन्ने ठुलो आश गरेका थिए। तर नागरिक अपेक्षा विपरीत जब नेपालमा असोज 3 गते संविधान सभाबाट संविधान जारी भयो, तब अघोषित रूपमा अघोषित असहमति राख्दै भारतले नेपालमा अघोषित नाकाबन्दी गरिदियो, जसकारण नेपालका आम नेपालीको दैनिकी अति कष्टदायी बन्न पुग्यो। ठुला चाड दसैँ र तिहार अति कष्टमा मानेका नागरिकहरूले अब जाडो महिना लाग्नै लाग्यो, खाना पकाउन र न्यानोका लागि अति ठुलो शास्तिको सामना गर्नुपर्ने स्थिति छ। यसबीच सरकारले कूटनीतिक पहल गरेर समस्या समाधान गर्नुको विपरीत मधेसमा चर्किरहेको आन्दोलनको आगो निभाउन अझै सशक्त राजनीतिक अभ्यास गर्नुको विपरीत सरकारले दाउरा दिएर तत्कालको समस्या समाधान गर्ने प्रयास गरेको भनेको छ। तर त्योबाट पनि नागरिक खुसी हुन सकेका छैनन्, किनकि 14-15 दिन महिनौदेखि ग्यासको लाइनमा बसेर ग्यास नपाएपछि दाउराको लाइनमा झरेका सर्वसाधारणले दाउरा समेत पाउन नसकेको गुनासो गरेका छन् र पाए पनि त्यो ग्यासभन्दा महँगो हुने उनीहरूको बुझाइ छ। यसबीच सरकारले केही अझै व्यवस्थित कुनै विकल्प अपनाउनुपर्छ भनिरहेका नागरिकले सरकारप्रति आक्रोश पनि पोखिरहेका छन्। केही समय अघिसम्म सहानुभूति बटुलेको सरकारले अब आक्रोशको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। नागरिकको यो पीडाप्रति सरकार अझ बढी गम्भीर बन्न सकोस् र दाउरा वितरण गरेर होइन, सार्थक वार्ता प्रयास मार्फत कूटनीतिक र आन्तरिक मामला समाधान गर्न सकोस् भनिरहेका छन् नागरिक। र अब छिट्टै नागरिक माग सम्बोधन होस्, देशले उचित निकास पाओस्। क्यामेरामा विष्णु थापाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।